हेलो एभ्रिवान, नमस्ते। आज म एकदमै सजिलो तरिकामा हाम्रो शरीरको लागि चाहिने भरपुर मात्रामा आइरनको स्रोत कोदोको खोलेको रेसिपी तयार गर्दैछु। यो एकदमै नेपाली मौलिक फुड हो। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार कोदोको पिठोलाई यो प्याकेटबाट खोलेर लिँदैछु। अब यो प्याकेटबाट आफूलाई चाहिने जति कोदोको पिठो लिने। मैले एउटा सफा खलमा आधी टुक्रा जाइफल, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी लसुन र अदुवालाई पनि राखिदिने। लसुन र अदुवा पनि कोदोको खोलेको लागि एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो। जाइफल, लसुन र अदुवालाई खलमा मजाले कुट्ने। यो चाहिँ लगभग यतिको कुटिसकेपछि यसलाई साइडमा राखेर एउटा कराई तताउने। कराई राम्रोसँग तात्छ, त्यसपछि एक चम्चा घिउ राख्ने। घिउ पनि राम्रोसँग तात्छ। अब चाहिँ यसमा अलि निकै ज्वानो फुराउने। त्यसपछि आवश्यकता अनुसार कोदोको पिठो राखेर त्यो पिठोलाई पनि एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ। राम्रोसँग भन्नाले यो डढ्नु चाहिँ हुँदैन। यतिको रातो रातो भइसकेपछि बेसार राख्ने, स्वाद अनुसार नुन पनि राखिदिने। अब यसमा चाहिने अनुसार पानी राखेर यसलाई जति सक्दो एकदमै राम्रोसँग डल्ला नपर्ने गरी घुमाई घुमाई चलाई चलाई मजाले उमाल्ने। यसको डल्ला नफुटेसम्म चाहिँ कोदोको खोलेको स्वाद त्यति मिठो हुँदैन अनि त्यति राम्रोसँग पनि पाक्दैन। हजुरहरूलाई कतिको बाक्लो पातलो कोदोको खोले मनपर्छ त्यो अनुसार पानी राख्न सक्नुहुन्छ। मलाई चाहिँ अलि बाक्लो बाक्लो नै खोले मनपर्ने भएको हुनाले मैले चाहिँ अलि थोरै पानी राखेकी छु। हजुरहरूले यसमा अझै पानी राखेर मजाले उमाल्न पनि सक्नुहुन्छ। यो बाक्लो पातलो जस्तो खाए पनि मिठो हुन्छ। कोदोको खोले राम्रोसँग पाकेन भने चाहिँ डायरिया हुन सक्छ। त्यसैले गर्दा जति सक्दो राम्रोसँग पकाउने। यसमा हाम्रो स्वास्थ्यको लागि चाहिने भरपुर मात्रामा आइरनको स्रोत पाइन्छ। यो हामी नेपालीहरूको एकदमै पुरानो डिस हो। यो भिर पाखा जस्तो सुकै सुक्खा ठाउँमा पनि एकदमै सजिलैसँग फल्छ। यो कमाइ गर्न पनि सजिलो हुन्छ, खाँदा पनि मिठो, स्वास्थ्यको हिसाबले पनि राम्रो। यो बहुगुणले युक्त फुड हो। अब चाहिँ म यो तात्तातो पाकेर रेडी भएको कोदोको खोलेलाई एउटा बलमा राखेर खाँदैछु। Thank you.